नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम क्रोनिकलले लगातार रूपमा विशेष गरी यो साउथ सिक्किम सदाममा जुन एउटा एडभेन्चर टुरिज्मको विकास हुन गइरहेको छ, त्यसमा लगातार रूपमा विशेष गरी प्याराग्लाइडिङ, माउन्टेन बाइकिङ, रक क्लाइम्बिङको यो जुन चाहिँ ट्रायल बेसिसमा यहाँ कार्य लगातार रूपमा भइरहेको छ भने आज यहाँ मक ड्रिल कार्यक्रम चलेको थियो प्याराग्लाइडिङलाई लिएर र रक क्लाइम्बिङलाई लिएर पनि मक ड्रिल कार्यक्रम चलिरहेको छ। र प्याराग्लाइडिङलाई यहाँ इनिसिएटिभ गर्ने राजु राई हुनुहुन्छ र उहाँले यहाँ कस्तो प्रकारको पोटेन्सियल यो क्षेत्रमा देख्नु भएको छ र आगामी नोभेम्बर महिनामा यहाँ एउटा ठुलो इन्टरनेसनल इभेन्ट हुने पनि भनिएको छ र त्यसको निम्ति पनि ट्रायलहरू भइरहेको छ। र यो जुन चाहिँ मक ड्रिल भइरहेको छ केवल त्यो इभेन्टको लागि मात्र रहेको छ या यसमा कन्टिन्युसली जुन चाहिँ टुरिज्मलाई विकास गर्ने भनेर यहाँ सुरुवात गरेको छ त्यसमा पनि फोकस गरिँदैछ। यसबारे हामी कुराकानी गर्नेछौँ। राजु, तपाईँलाई धेरै स्वागत छ है सिक्किम क्रोनिकलमा है।
हेलो।
धेरै उडाइसकेको हामीले देखिसकेका थियौँ र यो नयाँ ठाउँमा तपाईँले यहाँ विकास गर्ने तपाईँकोबाट पहल भइरहेको छ।
हजुर,
कस्तो भइरहेको छ? आज मक ड्रिल भयो र यहाँ जुन डबल भनिन्छ या टेन्डम भनिन्छ तपाईँहरूको भाषामा, तर अब साधारणले दुईजना उडेको पनि हामीले देख्यौँ, सिङ्गल उडेको पनि देख्यौँ र यो कतिको सक्सेस हुने सम्भावना तपाईँले देख्नुभयो यो क्षेत्रमा?
टेन्डम हजुर। ओके, सो अब सक्सेसको तपाईँले सोध्नुहुँदैछ नि, सक्सेस त अब एकदम सक्सेसफुल हुन्छ है, सक्सेसफुलै हो। फर्स्ट मलाई जब 3 महिना अगाडि बोलाउनु भएको थियो उहाँले, यहाँ रेकी गरिदिनुहोस् न, एकपल्ट पोटेन्सियल हेरिदिनुहोस् भन्दाखेरि त्यति बेला अब आउने बित्तिकै हामीले चाहिँ हुन्छ भनेर गएको थियौँ।
तपाईँले एरिया मात्रै हेरेर हुन्छ भन्नुभएको थियो।
हजुर, एरिया किनभने अब त्यो चाहिँ अब विथ एक्सपिरियन्स आउँछ नि होइन, टरेन हेरेर नै चाल पाउँछ के हुन्छ हुँदैन होइन, विन्ड फ्लोहरू हेरेर त्यति बेला चाहिँ पोटेन्सियल छ भनेको थिएँ। पोटेन्सियल छ तर त्यसमा अब डेभलपमेन्ट गर्नुपर्छ, ल्यान्डस्केपिङ होइन, टेकअफ त्यति बेला अब जङ्गलै थियो यहाँ, टेकअफ थिएन, ल्यान्डिङ त अलरेडी ठुलो त्यहाँ ग्राउन्ड छँदैछ। सो त्यति बेला चाहिँ यो चाहिँ चिज गरिदिनुहोस् भन्दाखेरि अब त्यही यहाँ चाहिँ के भयो भन्दाखेरि एकदमै यो गाउँलेहरू चाहिँ मिलेर चाहिँ के एउटा वान युनिट रहेछ क्या, त्यो चाहिँ मजा आइरहेको छ मलाई काम गर्नु चाहिँ, काम सुनिदिइहाल्ने, यो गरिदिनु पऱ्यो भने खरक गरिदिइहाल्ने क्या।
ओके।
सो त्यस्तो जग्गामा आयो भने चाहिँ अब काम गर्नु मजा आउँछ नि त।
ए ओके।
सो त्यहाँदेखि चाहिँ अब जे जे इन्फ्रास्ट्रक्चर बनाउनु थियो त्यो जस्तै अब तपाईँले हेर्नु पहिला फर्स्ट आउँदाखेरि टेकअप कस्तो थियो र अहिले हेर्नुहोस् होइन, अब टेकअप फुल बनिसकेको छ।
यहाँ टेकअप पोइन्ट थिएन।
अन्त साइमल्टेनियसली अहिले चाहिँ अब हामीले त्यो भोलि पर्सि चाहिँ कमर्सियलको कुरा गर्नुहुँदैछ अनि इभेन्ट कुरा गर्नुहुँदैछ।
हजुर हजुर।
सो त्यति बेला अहिले त हामी 3-4 जना मात्रै उठ्दैछौँ नि, so traffic is less, traffic less हुँदाखेरि we are managing, राम्रै देख्दैछ।
okay okay.
तर अब यो बिस्तारै बिस्तारै डे टु डे अब कमर्सियल बढ्दै जान्छ, सायद आज एकजना पाइलट उठ्दैछ कमर्सियल भन्ने, भोलि दुईवटा, पर्सि तिनवटा, 10जना हुन्छ। सो ट्राफिक कन्जेस्टेड हुँदै जान्छ। सो इभेन्ट भने चाहिँ इभेन्टमा हामीले अब 60जनाको पार्टिसिपेन्ट्सको उयो राखेको छौँ होइन, कोटा राखेको छौँ, त्यो मेबी 60 नै आउनुसक्छ। सो त्यति बेला कन्जेस्टेड भएर जान्छ। सो त्यसको लागि फेरि हामीले चाहिँ अब यो ग्राउन्ड पनि एक्सप्यान्ड गरिदिनुहोस् भन्दाखेरि अहिले त्यहाँ जेसिबी लगाएर पुरा अब 3 टाइम्स बनाउँदैछ हजुर त्यो एक्सपेन्सन यो।
ए ठुलो बनाउँदैछ। ओके। त्यो कन्जेस्टेड जुन हुन्छ भने त्यसमा कहाँ चाहिँ प्रब्लम, जस ल्यान्डिङमा मात्रै प्रब्लम हुन्छ कि यो मान्छे आकाशमा त नआउनु पर्यो?
सो आकाशमा त हुँदैन, अझ आकाश त एकदमै अब वाइड ओपन हो, अब हो आकाश जस्तै हामी त कहाँ कहाँ फ्लाइ गरिरहेको छौँ होइन आज।
ओके। हजुर।
सो कन्जेसन चाहिँ अब यहाँ टेकअफमा के कन्जेसन हुँदैन, किनभने बिग टेकअफ भइसक्यो अहिले हो राम्रो। अब हामीले चारवटा हजुर चारवटा एकतालमा पनि टेकअफ गर्नु मिल्दैछ, तल मात्रै कन्जेसन हुन्छ।
टर्न वाइज गर्दा भइहाल्यो। ओके।
सो तल पनि हजुर ल्यान्डिङमा, तर त्यो पनि उहाँहरूले अहिले एकदम जेसिबी मैले अस्तिदेखि देखेको 3 दिन भइसक्यो लगातार काम चलिरहेको छ।
जहाँ ल्यान्डिङमा।
सो अझै 20 डेज चाहिँ हामी लाउँछौँ भनेको छ उहाँहरूले।
ओके। इभेन्टको विषयमा अलिकति हाइलाइट गराइदिनुहोस्। इभेन्ट किनभने एकदमै ठुलो हुने भन्नुभयो, इन्टरनेसनलको कुरा उठ्दैछ, कस्तो हुने सम्भावना छ?
हजुर यो हजुर इभेन्ट चाहिँ अब हाम्रो मेन अब्जेक्टिभको इभेन्टको अब्जेक्टिभ के थियो भन्दाखेरि अब यो त टोटल्ली अब गुप्ती सदाम भन्ने चाहिँ त अब टोटल्ली त्यस्तो अब मैले पनि पहिला नसुनेको जग्गा हो, सदाम सुनेको हो होइन, तर यो पर्टिकुलर यो चाहिँ सुनेको थिएन नि, अब शुक्रबारे भन्दा रहेछ के भनेर फर्स्ट टाइम म चाहिँ 3 महिना अगाडि मात्रै आएको फर्स्ट टाइम। सो हाम्रो बेसिक अब्जेक्टिभ त्यो इभेन्टको चाहिँ के हो भन्दाखेरि to introduce this place in a big way.
okay Okay.
हाम्रो सबै कुरा हामीले त्यही नै यो कम्पोनेन्ट्सहरू लगाएको छौँ नि, रक क्लाइम्बिङ भयो होइन, र के अरे माउन्टेन बाइकिङ भयो, अरू पनि सानो यहाँ त हेरिटेजहरू पनि थुप्रो रहेछ। अहिले यहाँनिर बुझ्दैछु पहिलादेखि नर्सरी त फेमस रहेछ, फेरि यहाँको फुलहरू नि हामीले एक्चुली गान्तोकमा किन्ने थियो रहेछ क्या, मेरो वाइफले त्यही मन पराउँदै थियो रहेछ क्या।
ए ओके।
सो अहिले त म एकदम सोर्समै छु अहिले के फ्लावर्सको। सो यो कम्पोनेन्टहरू सबै इकट्ठा गरेर चाहिँ त्यो इभेन्टमा चाहिँ अब हामीले लन्च गर्दाखेरि चाहिँ थुप्रो मान्छेहरू आउँछ नि त अब इभेन्टमा, अब एज अ टुरिस्ट पनि आउँछ, अब पार्टिसिपेन्ट त आउँछै आउँछ, डिफ्रेन्ट जग्गाबाट आउँछ। सो त्यो चाहिँ एउटा गुड वे हुन्छ कि एउटा हाइलाइट भइहाल्छ। सो the main objective चाहिँ त्यो हो।
त्यो छ है।
हजुर
र जुन चाहिँ हामीले कमर्सियल प्रकारले जुन चाहिँ टुरिज्म एङ्गल यो चाहिँ त्यो यसलाई चिनाउनु नै त्यो इभेन्ट गरिँदैछ है।
हजुर
र जुन तरिकाको जुन अब अहिले त एउटा सानो गाउँ छ है, आफ्नो आफ्नो तरिकाले 4-5वटा होमस्टेहरूले त्यसलाई अगाडि बढाइरहनु भएको छ टुरिज्मलाई।
हजुर।
जुन फ्लो आउनु सक्छ त्यो टुरिज्म जुन विकास भएर या यसको पब्लिसिटी भएर त्योलाई थाम्ने क्षमता यो गाउँमा तपाईँले पाउनु हुँदैछ। हुन त तपाईँले प्याराग्लाइडिङ क्षेत्रमा आफूलाई प्रमोट गराउनु हुँदैछ, तर टुरिस्ट त त्यही हो नि त, त्यो एङ्गल त्यो क्षमता पाउनुभयो कि भएन?
हजुर हजुर, सपोर्टिङ इन्फ्रास्ट्रक्चर कुरा आयो तपाईँको हुनुहुन्छ।
हजुर।
सो त्यो पनि यहाँ चाहिँ हाम्रो चाहिँ लक्की चाहिँ के छ भन्दाखेरि त्यो सपोर्टिङ इन्फ्रास्ट्रक्चरको पनि कुरा भयो होइन। अब क्यारिङ क्यापेसिटी छैन, कम्ती होमस्टे छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ अब गुड लक हाम्रोमा सिक्किम इन्सपायर भन्ने प्रोग्राम चाहिँ चलिरहेको छ नि सिक्किममा। सो उहाँ टिमहरू आएर चाहिँ टोटल होमस्टेको ट्रेनिङहरू होइन, त्यो अब हस्पिटालिटी ट्रेनिङहरू चाहिँ उहाँले लगातार गरेको गरेको छ गाउँलेले। सो I think यहाँ 160 कतिजनाको होमस्टेजहरू चाहिँ अब बनिँदैछ।
फङ्सनल।
अन्त अहिले म बस्ने पनि नयाँ होमस्टेमा बस्दैछु क्या, पहिला अब अर्कैमा पुरानो बस्थ्यो एक्जिस्टिङमा, अहिले चाहिँ अस्ति नयाँ बनाएकोमा चाहिँ बसिरहेको छु।
ए नयाँ बनाएकोमा जो ट्रेनिङ लिनेहरूको घरमा कस्तो दिनुहुँदैछ उहाँहरूले?
यो ट्रेनिङ लिने, हजुर ट्रेनिङ लिने घरमा बसिरहेको छु।
त्यो ट्रेनिङको अनुसारको तपाईँलाई हस्पिटालिटी दिनुहुँदैछ कि छैन?
हस्पिटालिटी त हजुर, अब होमस्टे भन्दा बेसिकमा हुन्छ, हामीलाई एकदम लग्जरी पनि चाहिँदैन होइन। होमस्टे भनेपछि त बुझिहाल्नु पऱ्यो नि अब, तर बेसिक कुरा सबै ठिकै छ, निट क्लिन टाइडी होइन।
हजुर।
बिहान अब चिया सोधिरहनु मेन चाहिँ अब के भन्छ ऱ्यापो बिल्ड क्या, अब नमस्ते बिहान होइन, कस्तो हुनुहुन्छ, के ठिकै छ, सन्चो छ, त्यस्तो क्या। अब त्यो गुड फिलिङ चाहिँ त्यो त्यही नै हो मेन त अब हस्पिटालिटीमा है।
आउँदै।
अब गाउँघरमा त्यो चाहिँ अब कसैले सिकाउनु पर्दैन नि।
ओके। अन्तमा हामी एउटा प्रश्न गर्नु मन पर्यो, जुन चाहिँ सिक्किममा प्याराग्लाइडिङको सायद 2006-7 देखि यो सुरु भएको है, ट्रेनिङहरू लिने, बाहिर गएर लिने, त्यहाँबाट यहाँ पनि विकास भएर गान्तोकमा राम्रो हुँदा हुँदै कतिवटा इन्फ्रास्ट्रक्चर असुविधाले गर्दाखेरि अहिले स्टप छ।
हजुर हजुर हजुर,
र सिक्किममा अब यो चाहिँ कन्टिन्युसली त्यो प्याराग्लाइडिङ अब निकै अगाडिसम्म जाने सम्भावना देख्नुभयो कि भएन तपाईँले?
अनि एकदम यहाँ त अब कन्टिन्यू जाने, यो त बढ्दै जाने हो, त्यही कारण त्यही अनुसारले नै इन्फ्रास्ट्रक्चर बिल्ड यत्रो भइरहेको छ होइन।
है? हजुर।
सो यहाँ अब हाम्रो टिम्सहरू म बिस्तारै बिस्तारै ल्याउँदैछु, एउटा अब स्ट्रङ टिम ल्याउने हो जो टेक्निकलिटी एकदमै स्किलफुल होस् होइन। अन्त अब सबै त्यो भएर चाहिँ हामी स्ट्रङ टिम बिस्तारै बिस्तारै हामी सुरु गर्दैछौँ। अहिले त हामी टेस्टिङ फेजमै छौँ। टेस्टिङ फेज मिन्स हामी आफूलाई के यहाँको अब नयाँ जग्गा हो नि त यो, अन्त नयाँ जग्गामा उड्नु लागि आफूलाई पनि अब फिलिङ हुनु पऱ्यो नि। सो हजुर हामी हजुर त्यो तालमेल क्या उसले अब हावाले चाहिँ हामीलाई चिनोस् अनि हामीले एक्सेप्ट गरोस्।
हावा र तपाईँहरूसँग मिलाउनु पर्यो, यहाँको हावा र चिन्नु पर्यो। ओके।
सो त्यसले गर्दा हामी एकैचोटि कमर्सियलमा हामी चाहिँ जम्प नगर्ने। कमर्सियल मिन्स हामी ट्यान्डम त उडाउँदैछौँ, तर we are going pilot पाइलटै जाँदैछौँ। जसमा कि म पाइलट भएँ, मैले अर्को पाइलट लाँदैछु, उसले ऊ नयाँ मान्छेलाई हामी लगेको छैनौँ, लाँदैनौँ पनि।
ए ओके, कुनै नयाँ मान्छेलाई त।
10-15 दिन, 10-15 दिन हामी म्याक्सिमम् हामी उडिरहन्छौँ।
ओके।
सो त्यो चाहिँ हामी पर्फेक्ट हुनु लागि, हामी स्किल जुन चाहिँ हाम्रो अलरेडी पर्फेक्ट स्किल छौँ, तर अब यहाँको लागि चाहिँ सो त्यो गर्ने। त्यहाँदेखि आफ्टर that चाहिँ हामी कमर्सियल भनेपछि त धेरै कुरा आउँछ, इन्सुरेन्स कुरा आयो होइन, कति रुपियाँ लिने, त्यो हामीले डिस्कसै गरेको छैन, सोचेको छैनौँ, किनभने we are just focusing on the skill and the safety aspect, flying aspect, technical मात्रै हामी गर्दैछौँ।
त्यो अहिले मिलेको मिला डिस्कसै गरेको छ। ओके। जस्तै अघि तपाईँले जुन चाहिँ डबल उडाउनु टेन्डम भन्नुभयो, उडाउनु भयो, हामीलाई पनि यहाँबाट जब यो जङ्गलबाट हामीले सोचेको थियो उता लान्छ भनेर, यतापट्टि घुमेर जाँदा चाहिँ एउटा डर लाग्यो क्या हामीलाई, ला अब रुखमा पो अड्किने हो कि भनेर चाहिँ हाम्रो चाहिँ ला एउटा डर लाग्यो।
हजुर हजुर
त्यो चाहिँ जुन चाहिँ माथि गएको हो त्यो चाहिँ एउटा उयो हो।
हजुर, त्यो चाहिँ अब त्यो चाहिँ इल्युजन भएको, रुखमा अर्को लागि रुखदेखि हामी निकै माथि हुन्छ क्या।
ए ओके ओके।
त्यो चाहिँ यहाँबाट हेर्दा चाहिँ रुख अब अगाडि देख्यो नि त, सो फोरग्राउन्ड भएर चाहिँ तपाईँलाई त्यस्तो लागेको, अब we are very very high
Security एङ्गलमा safe छ यो एरिया अहिलेसम्म?
एकदम हजुर सेफ छ। हजुर हजुर, त्यस्तो केही पनि छैन। अब विन्ड मेन चाहिँ अब विन्ड र इन्फ्रास्ट्रक्चरको कुरा आउँछ नि त। अब विन्ड पनि अब एकदम फ्लो राम्रो छ होइन, बिहानदेखि नै डेभलप भइरहेको हुन्छ कि वान वेमा क्या। समटाइम्स अब कुनै पनि होल वर्ल्डमा चाहिँ यस्तो छैन नि, अब 365 डेजको 3 उडिरहने त हुँदैन नि त।
सधैँ एउटै।
अब 90 to 80, 8, 90, 80, 90, 80, 90% त फ्लाइबल हुनु पऱ्यो नि त होल इयरमा। सो त्यो चाहिँ छ यहाँ त्यो जग्गा, त्यो भएर नै अब हामी यहाँ सबै लागि परेको छौँ।
है।
हजुर हुन्छ, हजुर, thank you so much.
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले अहिले सुन्नुभयो है, जुन लगातार रूपमा हामीले यो क्षेत्रको इन्फर्मेसन ल्याइरहेका छौँ, यहाँ एकदमै बृहत रूपमा एउटा मेजर तरिकाले नै यो क्षेत्रलाई पर्यटनको क्षेत्रमा विकास गर्ने कार्य भइरहेको छ भने प्याराग्लाइडिङ जुन चाहिँ गान्तोकमा हुने गर्दथ्यो, जस्तै वेस्टमा पेलिङमा हुने गर्दथ्यो, र यहाँ पनि यो चाहिँ लगातार रूपमा यहाँको कुनै इन्फ्रास्ट्रक्चरले डिस्टर्ब नगर्ने यहाँको भरपुर सम्भावना रहेकोले गर्दाखेरि पनि यहाँ चाहिँ एउटा paragliding base, mountain biking, rock क्लाइम्बिङको एउटा मुख्य ठाउँको रूपमा विकास गर्ने कार्यहरू भइरहेको छ र विशेष गरी आगामी नोभेम्बरमा त्यसैको निम्ति एउटा ठुलो कार्यक्रम पनि यहाँ राखिने निदो भएको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।